चाहिँ होइन पशुपतिकोमा इन्ट्री गरिसकेका छौँ। अब जाँदैछ पशुपति इन्ट्रीमा। अगाडि चाहिँ त्यो ठाउँमा चाहिँ मालाको लागि रिक्वेस्ट गरिरहेका थियौँ, हामीले चाहिँ लगेन किनकि मन्दिर अगाडि नै लग्ने भनेर। उनीहरूले भनेको नै मन्दिर अगाडिको चाहिँ धेरै महँगो पर्छ भनेर। महँगो परे परोस् न त, भगवान्लाई चढाउने हो, एक दिन मात्र त हो नि, चढाइन्छ भने बरु त्यहीँबाट चढाइन्छ, मन्दिरको अगाडिबाटै चढाइन्छ। मालाको त्यो पूजा गर्ने थालीहरू त्यहीँबाट लगेर अनि त्यहीँबाट पूजा गर्ने भनेर हामी चाहिँ हिँडिरहेका छौँ। सो गाइस अब अगाडिको भ्यू भन्ने कुरा यो चाहिँ गाइस होइन ऊ पाउँछ क्या, त्यो के अरे पूजा गर्नको लागि थाली भन्ने कुरा, फुलहरू मालाहरू यहीँबाट पाउँछ, यहीँबाट जाने अरे। म त खै फर्स्टचोटि जाँदैछु म त, यिनीहरूले चाहिँ मलाई लग्दैछन्, म चाहिँ फर्स्टचोटि जाँदैछु। अनि यिनीहरूले चाहिँ कहाँबाट किनाउँछन् होइन पूजा गर्ने थालीहरू, यो फुलहरू चाहिँ
कहाँबाट किनाउने?
कहाँबाट किनाउने हो तिमी?
खोइ हौ भाइले किनाउनु
भाइले किन्ने रे। कहाँबाट किनाउँछ? किनाउन त मलाई होइन, म चाहिँ फर्स्टचोटि आएको कारणले गर्दाखेरि उनीहरूले चाहिँ कहाँबाट किनाउने हो क्या, अनि त्यहीँबाट किन्ने हो म त होइन।
त्यहीँ हालेको छ।
जहाँबाट किन्यो भने किनिदिने हो, तर जहाँ भए पनि किन्ने हो, तर मन्दिरको अगाडि नै किन्ने हो। अलि टाढाबाट बोक्दा बोक्दा अलिक झ्याउ पनि लाग्छ।
मन्दिरबाट जति नजिक भयो त्यति आशीर्वाद लाग्छ अरे कि।
मन्दिरको जति नजिक भयो त्यति छिटो आशीर्वाद लाग्छ अरे भनिरहेछन् यता, त्यही भएर होला। हामी चाहिँ अब अलि अगाडि गएर चाहिँ किन्छौँ, अनि किनिसकेपछि चाहिँ पूजा गर्न जाने हो। लाइन लाग्नुपर्छ अरे, खै कति घन्टा लाग्छ त्यो पनि थाहा छैन। कुन ठाउँ जाने हो? कुन ठाउँ जाने जाउँ न, यहाँबाट किन्ने लगेर जाने त मलाई छ यहाँ छ,
कसो छ?
मन्दिर जाने हो तपाईँहरू भाइ?
हजुर,
प्रसाद लाने हो?
यो
हात जोड्नु त ल। कति ठाउँमा दिने हो?
हजुर, होइन एउटै ठाउँमा
एउटै ठाउँमा हुन्छ। ल ल,
एउटा भए पुग्छ? मन्दिरमा त आफ्नो चलाउनु न प्रसाद भए त।
त्यो त हामीले चढाएको हो, आइरहेको छौँ त्यता बेला।
ए म चढाउने हो आज चाहिँ मेरो लागि हो क्या गाइस, सबभन्दा होइन यिनीहरूले चाहिँ चढाइसक्यो होइन, आज चाहिँ म चढाउँछु भनेर चाहिँ मेरो लागि मात्र लगिरहने होइन।
त्यो चाहिँ यो
लाउनु त खोलियो ए खोल्नु।
ए म जुत्ता खोले छैन यार, समातिहालेँ।
सलाई यसमै हुन्छ है बालुलाई।
सो गाइस फाइनल चाहिँ हामी इन्ट्री गरिसकेका छौँ पशुपति मन्दिरभित्र। कस्तो अहिले हामी चाहिँ जाँदैछौँ। यो चाहिँ पहिले पहिले देखिन्थ्यो टिकटकमा, युट्युबमा, त्योमा देखिन्थ्यो यो परिवारहरू कस्तो दामी होइन। आज रियलमा देख्दैछु, फर्स्ट टाइम हो यो चाहिँ। यो चाहिँ पशुपति मन्दिर हो, केटाहरू गइरहेछ अनि म पनि यो गइरहेको छु।
चरा गएको लिएर आएको हुन्छ माला है।
सो गाइस अब चाहिँ गएर अगाडि पूजा गरिन्छ होइन, भगवान्सँग केही कुरा माग्ने पनि गर्ने हो। अलिअलि बाँकी छन् मेरा इच्छा आकाङ्क्षाहरू पनि भगवान्ले छिट्टै पुरा गरिदिउन् मेरा इच्छा आकाङ्क्षाहरू पनि। मेरो मात्र नभइकन यहाँ आउने प्रत्येक मान्छेहरूका सबैको इच्छाहरू पुरै भएकै छन्, मेरो पनि हुनु पऱ्यो। म चाहिँ एकछिन देखाउन जान्छु होइन। यो चाहिँ परिवारहरू समाधान हो, समाधान एकछिन त्यो समात्दैन के हुन्छ र। सो गाइस हामी चाहिँ यो परेवा उडेको ठाउँमा छौँ होइन। फाइनली लास्टै भिड रहेछ। ले मै समात्छु, आफूले पूजा गर्ने थाली किन अरूलाई समात्नु दिनु होइन। तिमीलाई के लाग्छ, आफूले समात्नुपर्छ जस्तो लाग्छ या अरूलाई समात्नु दिनुपर्छ?
त्योभन्दा भित्र जाँदैन, त्यो भित्र मोबाइल चाल्नु आउँछ।
को भन्दा भित्र भन्नु नि त। त्योभन्दा यो चाहिँ अलिकति जुम गर्नु मिल्दैन कि। यो गेटभन्दा भित्र चाहिँ भ्लग गर्न पाउँदैन अरे, भिडियो पनि गर्न पाउँदैन, अनि फेरि रेकर्डिङ गर्न पनि पाउँदैन अरे।
सो गाइज अब हामी केही क्षणमा अब चाहिँ बन्द गर्छौँ, किनकि त्यहाँ लाइन लाग्नुपर्ने छ। त्यही भएर चाहिँ भित्र आउँदाखेरि भ्लग गर्न पनि पाउँदैन अरे। अनि यो चाहिँ लाइन छ यतातिर, यता लाइनमा लाग्नुपर्ने छ। अनि भित्र गएर चाहिँ म पूजा गर्छु, त्यसपछि हामी फोटो खिच्नेछौँ। सो गाइज अहिले चाहिँ म पशुपति मन्दिरभित्र छु। अलिकति चाहिँ यत्रो लाइन छ क्या। सो गाइज केटिएमको भाइरल ठाउँ, फेमस ठाउँ भनेको यो पशुपति मन्दिर हो। यो चाहिँ अहिले म चाहिँ यहाँ छु। अब हामी चाहिँ पूजा गर्न जान्छौँ। योभन्दा अगाडि भ्लग पनि नगरौँ होला, किनभने आफू पनि नियमअनुसार चल्नुपर्छ। आफ्नो देशको यो बनाएको मन्दिरहरूलाई भाइरल गरिदियो भने फेरि अरू ठाउँमा कपी गर्छ कि इन्डियामा एउटा बौद्धको मूर्ति छ, त्यस्तै कपी गरिदिएको छ। त्यसले आफूले पनि बुझ्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। त्यही भएर चाहिँ भिडियो बनाउनु उचित हुँदैन जस्तो लाग्छ। सो गाइस यो चाहिँ आफ्नो इन्टरटेनमेन्टको लागि अनि आफ्नो पौरखी मठ मन्दिरहरू देखाउनको लागि मात्र हो। यो चाहिँ कसैले कपी गराउनु कसैले बनाउनु भनेर चाहिँ होइन। यो चाहिँ यत्रो लामो भिड लागिरहेको छ। अहिले चाहिँ हामी त्यहीँ गएर पूजा गर्नेछौँ। सो गाइस यत्रो लाइन छ क्या, मेरो पछाडि यत्रो लाइन छ क्या, अगाडि चाहिँ झन् कति हो कति क्या होइन, यति धेरै मान्छे छन्। सबैभन्दा पर्यटक आउने क्षेत्र भने पनि यही हो होइन, पशुपतिनाथ मन्दिर। सो गाइस हामी पनि यो देख्न सक्छौँ कति लामो भिड छ। अनि यहाँ अगाडि पनि यत्रो लाइन छ। यो चाहिँ भित्र छिर्ने गेट हो, अनि उताको चाहिँ बाहिर निक्लिने गेट छ। यतातिर छ लामो माथिसम्म छ। अनि यो चाहिँ एन्ट्री गेट हो। अनि इन्ट्री भइसकेपछि पूजा गरिसकेपछि यो बाटो चाहिँ बाहिर आउनुपर्छ। उताबाट मान्छे बाहिर आइरहेको छ, यताबाट चाहिँ भित्र जानुपर्छ। यो चाहिँ भित्र पूजा गरिसकेपछि अनि राउन्ड घुम्दैन, अनि त्योतिरबाट बाहिर आएर फेरि आएर घुम्ने गर्नुपर्छ। सो गाइस पशुपतिको यात्रा सबैको सफल रहोस्, हरेक मान्छेका आकाङ्क्षा इच्छाहरू पुरा हुन्, भगवान्ले छिट्टै पुरा गरिदिनु म चाहिँ भन्न चाहन्छु। यहाँ चाहिँ आउनेको इच्छा आकाङ्क्षाहरू। चलो फाइनली गाइस हामी त होइन पूजा गरेर आइसक्यौँ। अब चाहिँ घर जाने। आज त्यत्रो खासै भिडभाड पनि छैन। सो गाइस भिडभाड भनेको यति नै हो, धेरै जसो छैन आज चाहिँ। आज सायद सन्डे भएर होला सबै काममा व्यस्त छन्, आफ्नो काममा व्यस्त भएको कारणले गर्दाखेरि चाहिँ यहाँ खासै भिडभाड पनि छैन। सो गाइस अब चाहिँ हामी घर जान लाग्ने, घरतिर जानुपर्छ भन्ने मलाई लागिरहेको छ होइन। ऊ मान्छे चाहिँ कता हरायो भन्ने कुरा हो क्या। सो गाइस यत्रो भिडभाडमा ऊ हरायो जस्तो छ। अहिले चाहिँ धेरै भिडभाड भइरहेको छ। फोटो खिच्ने? ल ल फोटो खिचिदिउँ त एकछिन। यो चाहिँ गाइस पशुपतिनाथमा मन्दिरमा यति धेरै मान्छेहरूको भिड छ। सो गाइस हामीले चाहिँ पूजा गरेर आइसक्यौँ। अहिले नारियल र यो प्रसादी मात्र बाँकी छ। सो गाइस अब हामी पनि चाहिँ कहाँ जाने हो? कता माथि कताबाट जान्छ? अनि यताबाट घुमेर फेरि हामी उ त्यो डाँडामा गएर सर घुमेर आउँछौँ। अनि माथिबाट चाहिँ होइन राम्रो देखिन्छ भ्यू। अनि त्यसपछि चाहिँ हामीहरू पछि सो गाइस आज चाहिँ हामीले पशुपतिनाथमा पूजा गरेर अलिकति माथितिर फोटो खिच्न गइरहेका छौँ। तिमी आउन छिटो। अब गाइस माथि गएर फोटो खिचिन्छ, अनि फेरि एकछिन भ्लग बनाउने, अनि त्यसपछि चाहिँ घरतिर जानुपर्छ। हिँड्नु बोल्नुहुन्छ पूजा गरेर आइसकेका छौँ। सो गाइस अब चाहिँ हामी अलि माथितिर गएर चाहिँ फोटो खिच्छौँ, अनि फेरि अलिकति घुमघाम गरेर फेरि घर जानेछौँ। एकदमै धेरै मात्रामा भिडभाड रहेको छ। आज अलिकति सन्डे भएको कारणले हुनसक्छ अलिकति मान्छे चाहिँ कम छन् होइन, किनभने सबैजना काममा जाने भएको कारणले आज आउनु सकेन। यदि हिजो शनिबार आइदिएको भए यस्तो भिड हुन्थ्यो यार, पाइला राख्न पनि धेरै मुस्किल हुन्थ्यो, यति धेरै मान्छेहरूको भिड हुन्थ्यो यो ठाउँमा।
आज भने चाहिँ सन्डे भएको कारण, आइतबार भएको कारणले गर्दा सबै काममा व्यस्त भएको कारणले चाहिँ कोही पनि आउन सकेको छैन। जो जो आउनुभएको छ चाहिँ उनीहरूले चाहिँ दर्शन गरेर जानुभएको छ। धेरै भिड भएको छ, धेरै पर्यटकहरू पनि यो क्षेत्रमा आउने गर्छन्, धेरै पर्यटकहरू पनि यो ठाउँमा छन्। अघि दिदीले चाहिँ फुलहरू अनि नारियलहरू दिएको अनि खाली खुट्टा पठाउनु भएको थियो, पैसा चाहिँ अहिले लाग्दैन पछि लान्छु भन्नुभएको थियो। अब हामी त्यहाँ गएर पैसा तिरेर अनि जुत्ता लिएर फेरि हामी यो घुम्न जानेछौँ माथिबाट पशुपतिनाथ मन्दिर कस्तो देखिन्छ भनेर। सो गाइज अहिले पनि 9 बजिसक्यो, अहिले पनि पूजा गर्नेहरूको धेरै भिडभाड छ होइन, अगाडिसम्म छ। अनि अहिले चाहिँ पशुपतिनाथ मन्दिरभित्र चाहिँ एकदमै कडाके एकदम खतरनाक भिडभाड छ, जहाँ मान्छेहरू धेरै भिडभाडमा पूजा गरिरहेका छन्। अनि फेरि यहाँ आउने पर्यटकहरू, विदेशी पर्यटकहरू पनि धेरै मात्रामा रहेका छन्। खास गरी भन्यो भने गाइस ज्यादा त भनेको विदेश अनि यो इन्डियातिरको मान्छे चाहिँ यहाँ धेरै आउने गर्छ। जे भयो भने पशुपतिनाथ घुम्न आएको त देखाउनु पऱ्यो नि त। तिमी कहाँ हराइदिएर यतातिर आउँछ मेरो साइडमा, अलग अलग चाहिँ किन जानु भन्ने कुरा क्या। यो चाहिँ होइन पशुपतिनाथ मन्दिर हो। हामी चाहिँ अहिले भित्र अनि त्यो खासमा पूजा हुने भन्दा अलिक तलतिर अर्को साइडबाट आइरहेका छौँ। यहाँ त मिल्छ होला नि त भिडियो बनाउन, पाउँछ होला नि त बाहिर। ओ ठ्याक्कै नै यहाँ चाहिँ होइन राखेको छ क्या। यो चाहिँ यो मन्दिरको डिजाइन चाहिँ होइन गाइस यस्तो खतरा खाने यो नदी हो। अनि यतातिर लास जलाउँछ है। यो पशुपतिनाथ मन्दिरमा लास जलाउने भनेको अहिलेसम्म भिडियोमा त देखेको थियो, आज चाहिँ म रियलमा देख्छु कहिले देख्छु सोचेको थिएँ। यहाँ चाहिँ लास जलाइन्छ, सबै ठाउँमा दाउरा राखिएको छ, पछि कोही लास ल्यायो भने त्यहाँ चाहिँ जलाउने काम गरिन्छ। अनि यता चाहिँ पूजापाठ गरिन्छ। यो मन्दिर चाहिँ यो हो गाइज होइन, यतातिर मन्दिर चाहिँ यहाँ माथि चाहिँ मन्दिर छ खासमा, अनि यो चाहिँ तलतिरको, अनि यो चाहिँ लास जलाउने ठाउँ हो। अनि यहाँ चाहिँ पूजापाठ गरिन्छ। अनि यहाँ चाहिँ अमेरिकन पर्यटकहरू छन्। सो गाइज अब चाहिँ हामी ऊ त्यो माथि डाँडामा जान्छ, अनि त्यहाँबाट तलको चाहिँ यो पशुपतिनाथ मन्दिर चाहिँ कस्तो देखिन्छ त, एकदमै पुरै देखिन्छ। यो चाहिँ पुरै क्याप्चर गर्छु यो क्यामेरामा चाहिँ, किनभने यो माथि ठाउँमा रहेको कारणले गर्दाखेरि यो तलको ठाउँ चाहिँ कस्तो दामी भ्यू देखिन्छ क्या। अनि यतातिर मन्दिरै मन्दिर छ होइन, सानो सानो। अनि यता चाहिँ सबै मान्छेहरू माथितिर गएर अनि तलतिरको भ्यू हेर्ने गर्छन् क्या। धेरै उकालो छ, अब हिँड्न चाहिँ हामीलाई चाहिँ गाह्रो हुन्छ तराईको मान्छेलाई चाहिँ होइन, यतातिरको मान्छेलाई चाहिँ सजिलै नै हुन्छ क्या, किनभने हामी त एउटा प्लेन ठाउँमा हिँडेको मान्छे हो नि त, त्यही भएर सानो हुन्छ क्या, उनीहरूका जस्तो हुँदैन हाम्रो। अनि अझै धेरै माथि जानुपर्ने रहेछ। सो गाइस अब अलिकति माथि गएको यो क्या पुरा काठमाडौँ देखिरहेको हुन्छ क्या, पुरा मन्दिर छ यसमा। अझै माथि जानुपर्ने रहेछ क्या, यो ठाउँमा गएर यो ठाउँभन्दा माथि जानुपर्ने छ। हामी चाहिँ तराईको मान्छे हो नि त, त्यही भएर सकिँदैन कि यस्तो उकालो ओह्रालोमा चढ्नलाई। अनि जाने मान्छे फटाफट गइरहेको, म चाहिँ यहाँ थाक लागेर कस्तो भइसक्यो भने कि। सो गाइस यो देखिने चाहिँ अहिले हामी चढ्दै आएको यो बाटो हो। अनि त्यसपछि चाहिँ ऊ यहाँ तल धुवा निस्किरहेको छ, त्यो चाहिँ लास्ट जलाउने ठाउँ। त्योभन्दा अलि अगाडि चाहिँ योभन्दा गएर यो बाटो गएर यो बाटो गएर चाहिँ यो बाहिर निस्किन्छ। अनि त्यसपछि चाहिँ यो चाहिँ इन्ट्री गेट छ यहाँनिर गाइस, यतातिर भित्र आउँछ। अनि त्यसपछि आएपछि चाहिँ सर भित्र आएपछि चाहिँ यहाँ चाहिँ भिडभाड छ, जुन यो चाहिँ पूजा गर्ने ठाउँ हो। यहाँ अर्को रहेछ।
यो चाहिँ धेरै मान्छेहरू बसिरहेका छन्, यहाँबाट यो राम्रो भ्यू देखिन्छ भनेर। सो गाइज यहाँ चाहिँ अलिकति लास चलाउँदो रहेछ, यहाँ चाहिँ यतातिर पनि लास चलाउँछ। यो एउटा लास चाहिँ निकालिसकेको छ, के के गरिरहेको होइन। अर्कोतिर चाहिँ उतातिर पनि लास रहेछ क्या, त्यहाँ चाहिँ दाउरा सब राखेको छ। अनि त्यसपछि चाहिँ लास आयो त्यहाँ जलाउने होला। अनि यो चाहिँ पशुपतिनाथ मन्दिरको पुरै भ्यू हो गाइस। यो अहिले चाहिँ काठमाडौँको सबैभन्दा सौन्दर्य चिज भनेको यही हो क्या। काठमाडौँको सबैभन्दा सुन्दर पशुपतिनाथ मन्दिर फेमस भएको ठाउँ यही हो। पर्यटकहरू आउने ठाउँ यही हो। नेपालीहरू सबैजनाहरू घुम्ने भनेको पनि यही हो। सबभन्दा फेमस ठाउँ भनेको यही हो। पूजापाठ मन्दिर सबैले धाउने भनेको यही ठाउँ हो। यो चाहिँ पूजा गर्ने ठाउँ छ। ल यसले छिरा है, तिमीले पनि छिरा। ल अब मेरो पाला। म सातचोटि घुमेर आफै
Finally guys success.
खासमा गाइज होइन सातचोटि उसले घुमाएको हो, अनि चाहिँ मैले आँखा खोलेको पनि छैन होइन, एकदम सच्चा मनले घुसाइदिएको छु मैले गाइज, साँच्चै भन्ने हो भने। ल गाइज फाइनली मैले चाहिँ त्यसमा चाहिँ हात घुसाउनलाई सफल भएको छु। सच्चा मनले गरेको कुरा सबै साँचो हुन्छ अनि पुग्छ भन्छ नि, हो रहेछ। हिँड्नलाई पनि धेरै गाह्रो भइरहेको थियो। यो ठाउँमा पनि मन्दिर छ क्या गाइज होइन, यहाँ धेरै मान्छे घुम्न पनि आउँदो रहेछन् होइन। सबैभन्दा भनेको तल पशुपतिनाथ मन्दिर, अनि त्यसको यो चाहिँ माथितिर है, यहाँ पनि धेरै धेरै मन्दिर रहेछ क्या। अनि यो चाहिँ डाँडामा छ, एकदम डाँडाको टुप्पामा छ। अनि यो डाँडाबाट तलतिर हेऱ्यो भने चाहिँ लेफ्ट साइडमा चाहिँ पशुपति मन्दिर छ। गाइज यो मन्दिरमा चाहिँ बिहे हुँदो रहेछ क्या, यहाँ चाहिँ बिहेको लागि सामान राखिँदो रहेछ। यो मन्दिरमा चाहिँ बिहे हुँदो रहेछ। सो गाइज त्यहाँ चाहिँ क्यामेरा एलाउड छैन होइन। यो चाहिँ बिहे हुने मन्दिर हो। यहाँ चाहिँ बिहे हुन्छ, भित्र धेरै मण्डपहरू छन्, त्यहाँ बिहे गरिँदो रहेछ। अनि त्यहाँ चाहिँ क्यामेरा अलाउड छैन। सो गाइज फाइनली हामीले चाहिँ पशुपतिनाथ मन्दिर घुमेर आइसकेका छौँ। यो पशुपतिनाथ मन्दिर यहाँबाट गएर परसम्म छ। अहिले चाहिँ हामी बाहिर निस्किसकेका छौँ। यो बिहे गर्नेको मन्दिरको गेट बाहिरबाट हामीहरू चाहिँ अब घर जाँदैछौँ। अब फेरि पनि अर्को न्यू भ्लगमा आउने नै छ। सो गाइज त्यहाँसम्मको लागि वेट गर्नु होला अनि लाइक सेयर सब्सक्राइब गरी सपोर्ट गर्नु भने कहिले पनि नबिर्सिनु। आजलाई भने बाई बाई।